बर्दिया राष्ट्रिय निकुञ्ज। यहाँ चाहिँ सब थोक पाउँछ है, बाघदेखि लिएर हरिण, मृग, मयुर, जरायो, हात्ती, पुरा घना जङ्गल छ। पर देखेको पहेँलो पहेँलो पिल्लर चाहिँ चिसापानीको पुलको पिल्लर हो। अहिले हामी त्यहीँ पुग्छौँ भनेर। यही है कर्णाली पुल। भाइरली मान्छे थोरै छ। यो चाहिँ कोहलपुर चौरा गोलचोक हो। साँझ बेलुकै भइसकेको थियो, 7 बजेको दृश्य हो यो। म महेन्द्रनगर रोडबाट घुमेर धनगढी जाने क्रममा लिएको। बडा मस्त छ, रमाइलो छ। पानीका फोहोराहरू चलिरहेछन्। शालिग छ त्यहाँ महेन्द्रको हुनुपर्छ सायद, मैले झट्ट बिर्सेँ। हरियाली छ। पर देखेको पहेँलो पहेँलो पिल्लर चाहिँ चिसापानीको पुलको पिल्लर हो। अहिले हामी त्यहीँ पुग्छौँ भनेर। यही है कर्णाली पुल। भाइरली मान्छे थोरै छ।
यही है जर्नलिस्ट भाइरली मान्छे थोरै छ। यो चाहिँ बिहानको दृश्य हो चिसापानीको। म बेलुका आएर त्यहाँ चिसापानी सुतेको थिएँ। राति भयङ्कर हावाहुरी चल्यो, पानी परिरहेको छ। बिहान पनि पानी परिरहेको थियो। पानी पर्दा पर्दै हिँडेको। यो बर्दिया राष्ट्रिय निकुञ्जभित्रको हो। हेरौँ अब यो निकुञ्जभित्र के के देखिन्छ। पक्कै मयुरहरू त देखिन्छ नै होला, हरिणहरू त खासै देखिँदैन अहिले। बेलुका साँझमा राति देखिन्छ। यहाँ टाइम कार्ड सिस्टम लागु भएको हुन्छ। मयुर।
यो बबिया खोला। यो पनि त्यही आरक्षणभित्रै पर्छ। यहाँ ड्याम छ, यता सिँचाइको लागि पानी लगिएको नहर हो बबिया।
यो चाहिँ अहिले बर्दिया राष्ट्रिय निकुञ्जभित्रको हो। हाइवेमा यहाँ टाइम कार्ड लाग्छ। बाँदर सरहरू पनि बाटा बाटामा घुम्दछ। अघि मयुर पनि थिए बाटामा। 40को स्पिडमा हिँड्ने हो मजाले। राति चाहिँ हरिणहरू पनि देख्न सकिन्छ यहाँतिर छेउछाउ चर्दै गरेको। अहिले दिउँसो चाहिँ खासै, बिहान चाहिँ खासै हुँदैन।
कहिलेकाहीँ झुक्किएर देखिन्छ। म चाहिँ ठ्याक्कै अहिले हिजो धनगढी गएको थिएँ, फर्केर आएँ राति 11 बजे चिसापानी बसेर बिहान उठेर नेपालगञ्जतिर जाँदैछु। घना जङ्गल छ। अहिले त अब चैत लाग्यो, सबै रुख बिरुवा पाउलिने बेला भएको, सुक्खा देखिन्छ, हरियाली खासै देखिन्न। अब वैशाख 15 देखि उता लागेपछि मस्त हरियाली देखिन्छ। बझाङ काठमाडौँ, बझाङ बाजुरा, यताको ट्रिप मिलिरहेको छैन। बझाङ बाजुरा, डडेलधुरा, जाजरकोट, कालीकोट, त्यतातिर ट्रिप मिले चाहिँ चट्ट जान हुन्थ्यो, पश्चिम पहाड पनि घुम्न हुन्थ्यो। यतातिर गइयो भने लगभग लगभग अब म गोर्खादेखि मासतिरका डाँडा काँडा रहन्थेँ, बागलुङ बेनी पहिले त गएको हो, अहिले चाहिँ गएको छैन। त्यता पनि आउँदै गर्छ, त्यता चाहिँ जान सकिन्छ। तर यता बागलुङ, यता के अरे बाजुरा, जाजरकोट, कालीकोट, दार्चुला, यता चाहिँ अब नहिँड्या बाटो, एक्लै हिँड्न पनि अप्ठ्यारो। र कहाँ के हुन्छ, कहाँ खाना ठाउँ छ, कहाँ छैन, त्यो थाहा नहुने कि। त्यो थाहा नभएपछि एक्लै हिँड्न पनि अप्ठ्यारो। अब दुईवटा गाडीले हिँड्नु पनि भनौँ, जोडी गाडीहरू भएका बेला, साथीहरू भएका बेला त्यसरी दुई ठाउँ एकैतिरको अर्डरै नि माले भेट्यो। त्यो भएर त्यता यता पश्चिम पहाडतिर चाहिँ गइया छैन, तर जाने चाहिँ रहर छ। दार्चुला, डोटी, डडेलधुरा, पानी परेछ आज यता। चिसो पानीमा राति हावाहुरी सानो आएन कि उडाउला जत्तिकै गरेर हावाहुरी चलिरहेको थियो, पुरै गाडी हल्लाइरहेको थियो। पछि बिहान 4 बजे, 4:30 बजी होला पानी पर्यो, पानी मस्त पर्यो। अब हेरौँ, बन्द अघि गरिसकेको छ, अब के पाइन्छ। मेन कुरो दाउन्ने पानी नपरे, पानी नपरे पनि त्यतिकै जाम लाग्छ 2-3 घन्टा। पानी परिदियो भने त एक दिन 24 घन्टै त्यहीँ बसाइ हुन्छ। अब बर्खा लाग्यो लगभग लगभग अब यो दाउन्ने बाटो क्लियर नहुन्जेलसम्म पश्चिम आइयो होला जस्तो लागेन। अस्ति आउँदा पनि 2 घन्टा लगभग 3 घन्टा जति जाममा पर्यो। साँघुरो बाटो छ, उता एकापट्टि बाटो बनाइरहेको हुन्छ, एकापट्टि एउटा ट्र्याकबाट छोड्छ, अनि लामा गाडीहरू छन्, अनि साइड पुग्दैन, अनि त्यतिकै जाम लागिहाल्छ। अनि साना गाडीहरू त्यतिकै घुस्रिन्छन् बिच बिचमा।
मैले उताको चाहिँ छोटो छोटो क्लिपहरू राखेको छु, थोरै थोरै। अहिले सबै गरेर हेरौँ। धेरै भयो मैले हेरेको पनि छैन युट्युब, कतिजना हुनुभयो सब्सक्राइब, कतिजना लाइक गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। लडिहाल्छ पऱ्यो भने झ्यात्राङ घुन्द्रुङ बाटो पछि पनि छँदैछ। सबैलाई लाइक सेयर गर्ने, सब्सक्राइब गर्ने सबैलाई धन्यवाद। हेर्नुहोला, इन्जोय गर्नुहोला। प्रत्यक्ष अप्रत्यक्ष सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूमा देश राम्रो होस्, राम्रो बनोस्, स्वदेशमै गरी खाने वातावरण बनोस् भन्ने आशा फलाएको छ। अबको सरकारले के गर्छ त्यो त उनीहरू नै जानु। महँगी थपिँदैछ, डिजेलको भाउ 10 रुपियाँ बढ्यो एकैचोटि, अब फेरि बढ्छ 10-15 रुपियाँ कति बढ्छ। अनि ढुवानी डिजेल तेल पेट्रोलको दाम बढ्ने बित्तिकै ढुवानी बढ्यो, ढुवानी बढ्ने बित्तिकै सबै थोक बढ्यो। र भिडियो पनि अलि लामो लामो भयो। हस् त, नमस्कार। हेर्दै गर्नुहोला। म घरिघरि टाइम मिल्दा नयाँ नौलो ठाउँ पुग्दा केही सानातिना यसो कैद गरेर पोस्ट गर्ने नै छु। मेरो युट्युब च्यानललाई माया गरिदिनु भएकोमा धन्यवाद, हेरिदिनु भएकोमा धन्यवाद। हस् त, नमस्कार। फेरि खुला फाँट छ। यहाँ चाहिँ दिउँसो बेलुकाखेरि कतिखेर हरिण मृगहरू चरेको पनि देख्न सकिन्छ। यहाँ चाहिँ कहिलेकाहीँ आकल झुकल। अहिले चाहिँ म कोलपुर आइपुगेँ, ठ्याक्कै कोलपुर। कोलपुरबाट घुम्दैछु म यता नेपालगञ्जतिर जानलाई। पुरै धुम्मिया छ, पानी पर्ने जस्तो समय, पानी परि नै रहेछ यता पनि।
आउला सपनामा घरी सम्झी दुःख जनमभरि, जन रोए धरी धरी। कहिले माया जन्मारे मेरा शिरफुल, दोधारैमा नपारे मेरा शिरफुल। कहिले माया नमारे मेरा शिरफुल। आउला सपनामा घरी सम्झी दुःख जनमभरि, जन